दर्शकवृन्द, यति बेला नेपाल सरकारका मान्य मन्त्री कुलमान घिसिङ बन्दै गरेको संसद भवन सिंहदरबारमा अनुगमन गर्न आउनुभएको छ। उहाँ अन्य मन्त्रीहरूभन्दा धेरै नै खटिनु भएको देख्न सकिन्छ। आज शनिबारको दिन पनि उहाँ यसरी चाहिँ संसद भवन अनुगमन गर्न आउनुभएको छ।
चाहिँ त्यो लगाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ उहाँ तयारी हुँदै हुनुहुन्छ।
हजुर।
अब आज म पहिलोचोटि यहाँ भिजिट गरेँ यो संसद भवन। हाम्रो पुरानो संसद भवन चाहिँ अस्तिको जुन जेनजी आन्दोलनमा आगलागी भएर ध्वस्त भएको अवस्था छ। अब संसद राष्ट्रिय सभा पनि चलाउनु पर्नेछ र आगामी फागुन 21बाट चुनावबाट आइसकेपछि प्रतिनिधि सभा पनि चलाउनु पर्नेछ। त्यो भएको हुनाले हामीले पुरानो संसद भवनलाई रिभाइभ गर्नलाई अझै टाइम लाग्छ, धेरै नै क्षति भएको छ। यो संसद भवन हामीले छिटोभन्दा छिटो सम्पन्न गर्न सकेनौँ भने त्यसको असर धेरै पर्ने अवस्था हामीले देखेका छौँ। त्यो भएको हुनाले कन्ट्र्याक्टरहरूलाई आज हामीले सरस्वती हेऱ्यौँ पनि र उहाँले जुन कमिटमेन्ट गर्नुभएको थियो पुस 16 गतेको पाँचौँ पटकको म्याद थपबाट यो भित्र उहाँहरूले आजकै स्पेसमा के अरे आजकै पेसमा आजकै जुन स्पिड छ त्यो स्पिडमा चाहिँ उहाँहरूले सम्पन्न गर्न धेरै धेरै गाह्रो स्थिति देखिन्छ। अब यसलाई सम्पन्न समयभित्र सम्पन्न गर्नको लागि कन्ट्र्याक्टर, सिभिल कन्ट्र्याक्टर र यो इन्टेरियरको कन्ट्र्याक्टर दुइटैले कोअर्डिनेसन गरेर हरेक दिनको सेड्युल बनाउनु पर्ने देखिन्छ र क्र्यास वर्कलाई अब ल्याप्स भएको टाइमलाई कसरी रिभाइभ गर्ने भन्ने कुरा उहाँहरूले गर्नुपर्ने। हरेक दिन त्यो सेड्युलको बारेमा बेलुका चाहिँ छलफल गर्नुपर्छ। यसमा अफिसको तर्फबाट हाम्रो डिजी साहब हुनुहुन्छ र प्रोजेक्टको टिम हुनुहुन्छ, कन्ट्र्याक्टरको तर्फबाट, कन्सल्टेन्टको तर्फबाट उहाँहरूले हरेक दिन त्यसको बेलुका चाहिँ त्यो क्र्यास वर्कको पहिला सेड्युल फाइनल गर्नुहुन्छ र हरेक दिन त्यसको रिभ्यू गर्नुहुन्छ र कम्तीमा दुई सिफ्टमा काम गर्नुपर्छ, नभई सम्भव छैन।
देख्न सक्नुहुन्छ संसद भवन चाहिँ तीव्र गतिमा निर्माण भइरहेको छ। यहीबाट चाहिँ हाम्रा संसदहरूले।
त्यो कारणले यसलाई चाहिँ दुई सिफ्टमा काम गरेर त्यो क्रास वर्क गरेर कसरी सम्पन्न गर्न सकिन्छ भनेर अब एक दुई दिनभित्र उहाँहरूले त्यो सेड्युल पेस गर्नुहोस्। त्यो सेड्युल अनुसारको मोनिटरिङ सचिवज्यूले गर्नुहुन्छ र म आफै पनि गर्छु। त्यो भएको हुनाले यसलाई हरेक दिनको चाहिँ सेड्युललाई मोनिटरिङ गर्नु पर्यो र हरेक दिनको कार्य कामलाई चाहिँ हामीले सबैले चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। उहाँले लगाउनु पर्ने रिसोर्सेसहरू होइन, फाइनेन्सियल रिसोर्सेसहरू, मेटेरियलहरू र म्यान पावर जति आवश्यक पर्छ। धेरै फ्रन्ट छ यहाँ, धेरै बिल्डिङहरू छन्, प्यारलली धेरै काम गर्न सकिन्छ, धेरै नै ठाउँमा प्यारलली काम गर्न सकिने ठाउँहरू छन्। उहाँहरूले चाह्यो भने सम्पन्न गर्न सकिन्छ। यसलाई सम्पन्न गर्नुपर्छ। हरेक दिनको सेड्युल चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। यदि सम्पन्न भएन भने गर्दा गर्दै केही समय चाहिँ अप्ठ्यारो भयो, केही समय बढी लाग्यो भन्ने अर्कै कुरा हो। तर जुन किसिमले हामीले स्पिड, यो कामको स्पिड हामीले बढाउनु पर्ने हो, त्यसमा चाहिँ त्यो हिसाबले उहाँहरू लाग्नु भएन भने त्यसको कन्सिक्वेन्सेस, त्यसको चाहिँ जुन त्यसबाट उहाँहरूले बेहोर्नु पर्ने पेनाल्टी अथवा त्यसबाट चाहिँ जुन किसिमको उहाँहरूले कन्ट्र्याक्ट अनुसार चाहिँ बेहोर्नुपर्ने जुन दायित्वहरू हुन्छ त्यो उहाँहरूले बेहोर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले म कन्ट्र्याक्टरहरूलाई, कन्सल्टेन्टलाई र हाम्रो इम्प्लोयर साथीहरूलाई सबैलाई यसमा एकदमै सिरियस भएर गम्भीर भएर लाग्नु हुन अनुरोध गर्छु र हरेक दिनको चाहिँ कामको चाहिँ मोनिटरिङ गर्न र बेलुका बसेर रिभ्यू गर्न पनि म सबैलाई निर्देशन दिन्छु। र कन्ट्र्याक्टर, कन्सल्टेन्ट, इम्प्लोयर अब भोलिबाटै, अब छठसम्म त अलिकति चाहिँ उहाँहरूलाई पनि गाह्रो होला, तर सकेसम्म छठभन्दा अगाडि नै भोलिबाटै कामलाई स्पिड अगाडि बढाउन म अनुरोध गर्छु। र यही कुरालाई म आम चाहिँ यो पत्रकार साथीहरूलाई पनि यो विषयमा तपाईँहरूले पनि नागरिकको तर्फबाट पनि यो एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो र नेपालकै सबभन्दा ठुलो प्रोजेक्ट पनि हो यो बिल्डिङ, होइन, ठुलो बिल्डिङ हो, ठुलो कम्प्लेक्स हो, हाम्रो राष्ट्रिय महत्त्वको बिल्डिङ हो। यसमा तपाईँहरूले पनि वाचडगको रूपमा टाइम टाइममा आएर यहाँ काम के भइरहेछ भनेर तपाईँहरूले पनि रिपोर्टिङ गर्नु हुन म अनुरोध गर्छु। धन्यवाद।
जस्तो यो नेपालको नियति नै हो कि के हो, कुनै पनि आयोजना योजनाहरू चाहिँ टाइममा सम्पन्न हुँदैन। उहाँले भन्न त अघि भन्नुभयो हामी निर्धारित समयमै सक्छौँ भनेर, यदि उहाँले सक्नु भएन भने उहाँहरूलाई कस्तो खाले चाहिँ फाइन हुनसक्छ, अथवा यो जुन अहिलेसम्म क्षति भयो नि निर्धारित समयमा नसक्दा राज्यले जुन क्षति बेहोरेको छ त्यसको दायित्व चाहिँ कसले लिन्छ, जिम्मेवारी चाहिँ कसले लिन्छ?
त्यो त कन्ट्र्याक्टमा जे प्रोभिजन छ त्यो अनुसार, कन्ट्र्याक्ट अनुसारको प्रोभिजन अनुसार नै उहाँहरूले बेहोर्नु पर्ने दायित्वहरू त्यो बेहोर्नु पर्ने हुन्छ।
फेरि म्याद थप्ने सम्भावना कति हुन्छ उहाँले समयमा सक्नु भएन?
अब अहिलेसम्म पुस मसान्त पुस 16 गते भनेको छ, अहिलेसम्म त्यसको कुनै गुन्जाइस छैन। ल धन्यवाद है।
उहाँहरूले अगाडि भन्नुहोस्, अहिलेको यो प्रगति विवरणबाट चाहिँ तपाईँ।
मैले अघि नै भने नि, यो चाहिँ ठुलो मेहनत गरेन भने यही स्पिडमा ल्याउन गाह्रो छ। ल धन्यवाद है।